हिजो मैले कहाँसम्म भाइ त्यो ढोका तानेँ ल। हिजो कहाँसम्म पढाएको थिएँ तिमीलाई मैले? हिजो कहाँसम्म पढाएको थिएँ सम्झिरहेको छौ? Water vascular system. त्यो वाटर भास्कुलर सिस्टममा हेर्दैछौ है तिमीले। मैले हिजो इकाइनोडर्माटाको वाटर भास्कुलर सिस्टम पढाउँदै थिएँ होइन? मेरो आवाज सुनिरहेको छौ नि होइन?
Good morning, sir. Yes, sir.
ल सबैले अगाडि हेर है। यो वाटर भास्कुलर सिस्टम मैले तिमीलाई पढाउँदै थिएँ। सबैभन्दा पहिला वाटर है, त्यो पानी केबाट छिर्छ? यो मेट्रिपोराइट, पानी मेट्रिपोराइटबाट छिर्छ, किनभने मेट्रिपोराइट भनेको पर्फोरेटेड हुन्छ है, बुझ्यो नि होइन? मेट्रिपोराइटबाट छिरो किनभने मेट्रिपोराइट भनेको पर्फोरेटेड हुन्छ। त्यो मेट्रिपोराइटबाट छिरेको पानी अब कहाँ जान्छ? स्टोन क्यानलमा पुग्छ, बुझ्यो नि? अब यो स्टोन क्यानलबाट के गर्छ थाहा छ? त्यो पानी त्यसलाई यसरी देखाइदिन्छु है। मेट्रिपोराइटबाट छिरेको पानी के हुन्छ भन्दा यो सरी यो मेट्रिपोराइटबाट छिरेको पानी के हुन्छ हेर्दै जाऊ है, यो स्टोन क्यानलमा पुग्छ है। यसलाई भन्छ स्टोन क्यानल भन्छ हैन। त्यो स्टोन क्यानलमा पुगेको पानी यस्तो हुन्छ है, एम्बुल्याक्रल, त्यो पानी रिङ भेसलतिर बाँडिन्छ। त्यो पानी यसरी एम्बुल्याक्रल रिङ भेसलतिर बाँडिन्छ है, यस्तो हुन्छ है। हेर त, यसलाई भन्छ एम्बुल्याक्रल रिङ भेसल। हेर है, हेर्दै जाऊ, हेर्दै जाऊ तिमी, बुझ्यौ नि होइन? हेर्दै जाऊ तिमी यो। अनि त्यस पछाडि यो कुन क्यानल हो? यसलाई रेडियल क्यानल, यसको नाम के हो? Radial canal. यसलाई के भन्छ? Radial canal. यसलाई के भन्छ? Radial canal. यसलाई के भन्छ? Radial canal. यस्तो हुन्छ है, यसको नाम रेडियल क्यानल है। पानी यसरी जाँदो रहेछ नि त है, यसरी जाँदो रहेछ। कहाँ जाँदो रहेछ भन्दा एम्बुल्याक्रल रिङ भेसलमा है। हेर्दै जाऊ है, यस्तो जाऊ है, हेर्दै जाऊ। यसको नाम हो एम्बुल्याक्रल। हेर है, यसलाई के भनियो? एम्बुल्याक्रल। यसको नाम हो एम्बुल्याक्रल। यसलाई भन्छ एम्बुल्याक्रल, बुझ्यो नि होइन? एम्बुल्याक्रल रिङ भेसल। यहाँ है, यो एम्बुल्याक्रल के हो? रिङ भेसल हो, ठिक छ। अब सुन है, अब मैले एउटा रेडियल क्यानललाई रिप्रेजेन्ट गर्छु, मैले एउटा रेडियल क्यानललाई रिप्रेजेन्ट गर्छु है। यो रेडियल क्यानललाई रिप्रेजेन्ट गरेँ भने एउटा कुरा त्यही हो, यसलाई रिप्रेजेन्ट गर्छु कुरा त्यही हो, यसलाई रिप्रेजेन्ट गर्छु कुरा त्यही हो। अब मैले एउटा रेडियल क्यानललाई रिप्रेजेन्ट गरेर बुझाउँछु ल, सबले अगाडि हेर है। मैले तिमीलाई एउटा रेडियल क्यानललाई अब रिप्रेजेन्ट गरेर बुझाउँछु। यहाँ है, यो रेडियल क्यानल पछाडि यो ल्याटरल क्यानल, यसलाई ल्याटरल क्यानल्स भन्छ है। यस्तो हुन्छ, सबै रेडियल क्यानलमा यस्तै हुन्छ। मैले कुनै एउटा रेडियल क्यानललाई फर्दर रिप्रेजेन्ट गरेर बुझाएँ है। हेर्दै जाऊ, यस्तो हुन्छ है। यसलाई भन्छ ट्युब फिटी, देख्यौ यसको नाम ट्युब फिट हो। यसलाई भन्छ ट्युब फिटी, बुझौ। यसको नाम के हो? ट्युब फिटी।
2 फिट, यसलाई भन्छ 2 फिट। ए देख्यौ, यसको नाम के हो? 2 फिट हो, यसलाई भन्छ 2 फिट है। ल अब यस पछाडि मैले भन्न खोजेको के हो यहाँ है, रेडियल क्यानलबाट पानी कहाँ जान्छ? यसरी ल्याटरल क्यानलतिर जान्छ है। यहाँ है, यसरी जान्छ नि होइन, यसको नाम ल्याटरल क्यानल हो। यहाँ है देखिरहेको छ नि ल्याटरल क्यानल। त्यो ल्याटरल क्यानलमा भएको पानी फाइनली कहाँ ठोकिन्छ भन्दा 2 फिटमा है। यो जुन 2 फिट छ नि होइन, यो 2 फिटमा यसलाई के भन्छ? सकर भन्छ। यो 2 फिटको के हो? यसलाई सकर। त हिजो हेर है, यसलाई मैले हिजोको क्लासमा पानी बग्ने सिक्वेन्स बताएको थिएँ नि। अब हिजो त तिमीले ल्याङ्ग्वेजबाट पढ्यौ, त्यो पानी बग्ने करेक्ट सिक्वेन्स के हुँदो रहेछ देखिरहेको छ नि फोटोमा, झन् क्लियर हुन्छ र त पानी है। त्यो पानी कहाँबाट छिरो? मेड्रेपोराइटबाट छिरो। मेड्रेपोराइट भनेको यो फिगर के को फिगर हो भन्दा फिगर वाटर भास्कुलर सिस्टम है। पानी मेड्रेपोराइटबाट छिरो, मेड्रेपोराइटबाट छिरेको पानी कहाँ जान्छ? देखिरहेको छ स्टोन क्यानलमा जान्छ। अब यो स्टोन क्यानलबाट त्यो पानी कहाँ जान्छ? देखिरहेको छ एम्बुल्याक्रल रिङ भेसलमा। यसरी पहिला फैलिन्छ है। त्यो पानी कहाँ जान्छ? एम्बुल्याक्रल रिङ भेसलमा हैन, देखिरहेको छ एम्बुल्याक्रल रिङ भेसलमा पानी पुग्छ। अब एम्बुल्याक्रल रिङ भेसलबाट त्यो पानी कहाँ जान्छ? रेडियल क्यानलमा जान्छ। देखिरहेको छ नि हेर्न त, रेडियल क्यानलमा है। रेडियल क्यानलबाट त्यो पानी कहाँ जान्छ? ल्याटरल क्यानलमा है। त्यो पानी जान्छ ल्याटरल क्यानल्समा। ल्याटरल क्यानलमा भएको पानी फाइनली कहाँ ठोकिन्छ भन्दा 2 फिटमा। कहाँ ठोकिन्छ भन्दा 2 फिटमा। र तिमीलाई ठ्याक्कै हिजो तिमीलाई मैले यो ल्याङ्ग्वेजबाट दिएको थिएँ, आज फोटोबाट देखाएँ। पानी मेड्रेपोराइटबाट छिरो, स्टोन क्यानलमा पुग्छ, एम्बुल्याक्रल रिङ भेसलमा, अनि रेडियल क्यानलमा, अनि ल्याटरल क्यानलमा, अनि लास्टमा 2 फिटमा। अनि तिमीलाई थाहा छ एउटा खतरा कुरो सुन त, यो जुन एम्बुल्याक्रल रिङ भेसल छ नि होइन, यसलाई लाइन्ड बाई भन्छ क्या। कसले लाइन गर्छ भनेर कोही क्वेसन तिमीलाई कसले सोध्यो भने कसले लाइन गर्छ त्यसलाई थाहा छ एम्बुल्याक्रल रिङ भेसल is है, is lined by भन्छ। कसले लाइन गर्छ भन्दा ए यसको नाम के लाइन्ड बाई, त यसलाई के भन्छ? टाइडेमन्स बडिज भन्छ। हो यस्ता यस्ता क्वेसनहरू हुन्छ नि होइन, बब्बाल इम्पोर्टेन्ट हुन्छ है। कसले लाइन गरेको हुन्छ? टाइडेमन्स बडीले। हेर त इकाइनोडर्माटामा कति धेरै टर्म थाहा भयो ए मेड्रेपोराइट वाटर भास्कुलर सिस्टमको ओपनिङ थाहा भयो। आज एम्बुल्याक्रल रिङ भेसललाई कसले लाइन गर्छ भन्दा टाइडेमन्स बडिजले लाइन गरेको हुन्छ। त्यो टाइडेमन्स बडिज भन्छ नि होइन, यो फ्यागोसाइटिक हुन्छ है, यो फ्यागोसाइटिक नेचरको हुन्छ है। त्यो फ्यागोसाइटिक नेचर भनेको कस्तो भन्दा जस्तो कि मेड्रेपोराइटबाट जो इकाइनोडर्माटाको लागि नचाहिने चिज छिरेको हुन्छ नि, फरेन मेटेरियलहरू छिरेको हुन्छ नि, हो पानी सँगसँगै फरेन मेटेरियलहरू छिरेको हुन्छ, त्यसलाई यसले के गरिदिन्छ? डिस्ट्रोय गरिदिन्छ क्या टाइडेमन्स बडीले है, डिस्ट्रोय गरिदिने काम गर्छ। त यो फ्यागोसाइटिक नेचरको हुन्छ। ल सुन है, अब क्वेसन के छ भन्दा नि, अबको क्वेसन आउँदैछ त, यो त एकदम इम्पोर्टेन्ट थियो, थाहा भयो तिमीलाई। अब क्वेसन अब आउँदैछ नि त, यहाँ है एउटा कुरो नेपालीबाट भन्छु सुन है। यसरी यहाँ है, यसरी मेड्रेपोराइटबाट है, मेड्रेपोराइटबाट पानी है, पानी फाइनली कहाँ पुग्यो? 2 फिटमा पुग्यो हैन, 2 फिटमा पुग्यो नि। फाइनली पानी त 2 फिटमा पुग्यो नि हैन। अब यो 2 फिट जो छ नि हैन, अब यसले आफ्नो काम सञ्चालन गर्छ है। अब 2 फिटले आफ्नो काम सञ्चालन गर्यो है, अब 2 फिटले आफ्नो काम सञ्चालन गर्यो क्या। पानी यसरी 2 फिटमा पुग्दाखेरि अब 2 फिटले आफ्नो काम के के सञ्चालन गर्यो भन्दा यसले के के काम गर्यो अब हेर है, मैले नाम दिएँ, यसले अब के के आफ्नो काम सुरु गर्न सक्यो भन्दा सुन, यो 2 फिटमा पानी पुग्यो नि होइन, अब यसले आफ्नो काम सञ्चालन गर्यो। ल सुन है, कसरी भन्दा एक नम्बरमा यसरी पानी 2 फिटमा जाँदा नि त्यो 2 फिटमा हाइड्रोस्ट्याटिक प्रेसर बढ्छ, पानीको प्रेसर बढ्छ। पानीको प्रेसर बढ्दा 2 फिट फुल्छ, फुल्छ नि। त्यो फुलेको 2 फिटले के गर्छ? बटमलाई प्रेस गर्छ क्या, अनि जन्तु मुभ हुन्छ। बुझ्नु नि होइन? पानी 2 फिटमा पुग्दाखेरि त्यो 2 फिटमा पानीको प्रेसर भनेको हाइड्रोस्ट्याटिक प्रेसर त बढ्यो। अब त्यो 2 फिट त फुलो, 2 फिट फुल्दाखेरि के हुन्छ? त्यो 2 फिटले बटमलाई प्रेस गर्छ क्या है, अनि जन्तु मुभ हुन्छ क्या है। त भन त यो यसको एउटा काम हुन्छ, लोकोमोसनको लागि हुन्छ। सुरुमा प्राइमरी काम भनेको नै यसको लोकोमोसन हो। यसको 2 फिटको अर्को काम के हुन्छ सुन है, यसरी मेड्रेपोराइटबाट पानी छिरो, त्यो पानी सँगसँगै यो इकाइनोडर्म्सको लागि खाना पनि गएको हुन्छ नि होइन। त्यो पानी 2 फिटमा जाँदा पानी सँगसँगै 2 फिटमा खाना पनि गएको हुन्छ होइन। त्यो 2 फिटमा पुगेको खानेकुरालाई 2 फिटको सकरले के गर्छ? होल्ड गर्छ क्या। हेर्दै सकर भन्ने बित्तिकै पानी सँगसँगै 2 फिटमा खाना पुगेको हुन्छ नि, हो त्यो 2 फिटमा पुगेको खानेकुरालाई त्यो 2 फिटको सकरले होल्ड गर्छ। तर त 2 फिटको अर्को काम के हुन्छ? फिडिङको लागि पनि हुन्छ, फिडिङको लागि पनि हुन्छ है। र यसको अझ एउटा नोट दिन्छु है, यसले अझ एउटा नोट दिन्छु। यसको अझ एउटा काम के पनि हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ है, 2 फिटले के गर्छ थाहा छ? 2 फिट भनेको त पकेट पकेट जस्तो स्ट्रक्चर हो, जस्तो कि मेरो लङ्सको सर्फेस एरिया बढाउने काम एल्भियोलाईले गरेको हुन्छ नि होइन। त्यस्तै यो 2 फिटले के गर्छ थाहा छ? 2 फिटले है के गरिदिन्छ? रेस्पिरेटरी है, रेस्पिरेटरी सर्फेस एरिया है, सर्फेस एरिया यसले इन्क्रिज गर्छ क्या है, यसले इन्क्रिज गर्छ भन्नुपर्दा यसको अर्को काम भनेको that is रेस्पिरेसनको लागि पनि हुन्छ है। यसको अर्को काम रेस्पिरेसनको लागि पनि भयो, प्राइमरी काम फिडिङ त भइगयो, र यसको अर्को काम के सरी प्राइमरी काम त लोकोमोसन भइगयो, प्राइमरी त काम लोकोमोसन भइगयो, अर्को फिडिङ र अर्को रेस्पिरेसन पनि नबिर्स्ने। यदि तिमीलाई जाँचमा अब 2 फिटले यो काम गर्छ नि त, अब यो काम कसले गर्छ भनेर क्वेसन सोधो, 2 फिट पढेको तिमीले छैन अप्सनमा, 2 फिट नहुँदा वाटर भास्कुलर सिस्टम पनि राखेको हुन्छ है, वाटर भास्कुलर सिस्टम पनि राखेको हुन्छ अप्सनमा। 2 फिट नहुँदा वाटर भास्कुलर सिस्टम, तिमीलाई मैले हिजो भने नेपाल सरकार छैन भने प्रधानमन्त्री राख्छ, प्रधानमन्त्री छैन भने नेपाल सरकार राख्छ। ल यो कुनै ठुलो कुरो होइन है। ल हेर त, जाब यति मैले पढाउनुको लागि कति धेरै कुरो गरेँ हेर त, र मैले जति पढाएँ पनि जाँचमा सोध्ने क्वेसन यही हो, वाटर भास्कुलर सिस्टम कुन फाइलमको क्यारेक्टर हो है, अनि 2 फिटको काम के हुन्छ, अरू मैले दिएको ब्याकअप राख, अरू चाहिँ तिमीले ब्याकअप राख है। ल सुन, अब यति हामीले पढिसके पछाडि अब हामी अर्को क्यारेक्टरमा जम्प गर्छौँ है। अब अर्को क्यारेक्टर भन्ने बित्तिकै इकाइनोडर्माटामा सुन है, अब हामी अरू क्यारेक्टरमा जाँदैछौँ, रिप्रोडक्टिभ सिस्टम है। अब हामी इकाइनोडर्माटाको रिप्रोडक्टिभ सिस्टममा जम्प गर्छौँ है। पहिला भन, एउटा क्वेसन दिन्छु, जाँचमा सोधेको क्वेसन छ है। Bipinnaria comma it is the है लार्भल स्टेज अफ भनौँ। यसरी खुलाएर दिन्छ तिमीलाई। हेर त, बिपिनारिया कसको लार्भाको नाम हो? हेर है, सी अर्चिन। सुन, अर्को अप्सनमा स्टारफिस, अर्को अप्सनमा सी लिली है, अर्को अप्सनमा सी कुकुम्बर। ल भन्नु त एन्सर के होला?
स्टारफिस।
यो जाँचमा आइसकेको क्वेसन हो। बिपिनारिया भनेको यो स्टारफिसको लार्भाको नाम हो है, स्टारफिसको लार्भाको नाम है। ल, यसरी जाँचमा सोधेको हुन्छ। अब सबैभन्दा पहिला रिप्रोडक्टिभ सिस्टममा सबैभन्दा पहिला जाउँ, यिनीहरूमा सेक्सेस भन्छ अरे है, इकाइनोडर्म्समा सेक्सेस सेपरेट हुन्छ अरे है। भनेको यो फाइलम भनेको युनिसेक्सुअल ओर डायोसियस है। यो फाइलम भनेको युनिसेक्सुअल ओर के हो त डायोसियस हो।
सेक्सेस यिनीहरूमा के हुन्छ? सेपरेट। सेक्सेस यिनीहरूमा सेपरेट हुन्छ, सेपरेट हुन्छ। त्यो भनेको युनिसेक्सुअल ओर के हो भने त डायोसियस हो, बुझिहाल्यौ। तर एउटा कुरो तिमीलाई थाहा छ, जस्तो कि तिमीलाई मैले निमाटिहेल्मिन्थिस पढाएँ नि, त्यो निमाटिहेल्मिन्थिसमा मेल र फिमेल, यहाँ निमाटिहेल्मिन्थिस पनि त युनिसेक्सुअल छ नि, त्यहाँ मेल र फिमेल पनि त छुट्टिएको छ नि, तर त्यहाँ चाहिँ को मेल को फिमेल हो सजिलै चिन्न सकिन्थ्यो। जस्तो कि एस्कारिस हेर त निमाटीको मेलको टेल कर्भ हुन्छ, फिमेलको टेल स्ट्रेट हुन्छ नि होइन। त्यसलाई जसमा मेल र फिमेल सजिलै चिन्न सकिन्छ नि त्यसलाई सेक्सुअल डाइमर्फिजम भन्छ क्या, त्यसलाई सेक्सुअल डाइमर्फिजम भन्छ है बायोलोजीमा होइन, जसमा मेल र फिमेल डिस्टिङ्क्टली छुट्याउन सकिने हुन्छ नि। अब यो इकाइनोडर्माटामा मेल र फिमेल छुट्टिएछ, तर हामीले एक्सटर्नली अथवा मर्फोलोजिकली को मेल को फिमेल छुट्याउन हामीलाई गाह्रो हुन्छ। त मैले के भन्छु भन्दा मेल र फिमेल छुट्टिएको छ, but no well marked है, बट नो वेल मार्क्ड के भन्छ? सेक्सुअल डाइमर्फिजम भन्छ है। यो चाहिँ मेल र फिमेल छुट्टिएको छ बट नो वेल मार्क्ड के भन्दो रहेछ? Sexual dimorphism, not well marked sexual dimorphism है। अब त्यस पछाडि मेल र फिमेल छुट्टिएको छ भने बित्तिकै अब तिमी जाऊ यिनीहरूमा फर्टिलाइजेसन है, फर्टिलाइजेसन क्रस एन्ड एक्सटर्नल हुन्छ, क्रस एन्ड एक्सटर्नल हुन्छ है, क्रस एन्ड एक्सटर्नल हुन्छ, टेक्स प्लेस इन भन्छ है। त्यो एक्सटर्नल फर्टिलाइजेसन कहाँ हुन्छ भन्दा सी वाटरमा है। र जन्तुमा हेर न एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, जन्तुमा नो कपुलेसन है, यिनीहरूमा इकाइनोडर्माटामा कपुलेसनै हुँदैन है, यिनीहरूमा मेल र फिमेलको बिचमा कपुलेसनै हुँदैन है, नो कपुलेसन है। Fertilization cross and external takes place in के भन्छ? सी वाटर है, समुद्रमा हुन्छ। अब यिनीहरूमा डेभलपमेन्ट भन्छ नि होइन, ल सुन, डेभलपमेन्ट भन्ने बित्तिकै यिनीहरूमा इनडाइरेक्ट ओन्ली हुन्छ, लार्भा मात्र हुने हुन्छ है, इनडाइरेक्ट ओन्ली। यिनीहरूमा डाइरेक्ट भन्ने कुरा आउँदैन। किन मैले अस्तिको एउटा क्वेसन सोधेको थिएँ नि है, क्वेसन सोधेको थिएँ नि डेभलपमेन्ट कस्तो भनेर सोधेको थिएँ नि, इनडाइरेक्ट ओन्ली। र जो यिनीहरूमा लार्भा छ नि, इनडाइरेक्ट भन्ने बित्तिकै जो लार्भा छ नि होइन, जो यिनीहरूमा लार्भा छ नि होइन, larva is free swimming ciliated हुन्छ यिनीहरूको लार्भा, बुझ्नु नि होइन। सिलिएटेड भन्ने बित्तिकै फ्री स्विमिङ भयो होइन, फ्री स्विमिङ भयो। र यिनीहरूको लार्भा एन्ड बाइल्याटरली सिमेट्रिकल पनि हुन्छ है, जो हामीले अगाडिको क्लासमा पढिसकेका छौँ है। बाइल्याटरली यिनीहरूको लार्भा सिमेट्रिकल हुन्छ है, बाइल्याटरली सिमेट्रिकल हुन्छ है। त larva is ciliated, free swimming and bilaterally symmetrical हुन्छ। अब सुन, अब म तिमीलाई क्लासेस, यो ठाउँमा मैले के लेखेँ? क्लासेस लेखेँ, टक्क यहाँ रहे क्लासेस, यहाँ रहे। यो ठाउँमा मैले के लेख्छु थाहा छ? कस्तो यसरी पढिसकेपछि त कुनै पनि क्वेसन छोड्दैन क्या है। क्लासेस अनि हेर है, यतातिर मैले के लेखेँ थाहा छ है, यो क्लासेस लेखेँ र यो ठाउँमा मैले हेडिङ लार्भा लेखेँ। कुन क्लासमा कुन लार्भल स्टेज हुन्छ है, हो यसरी टक्क खुलाएर लेख त ल, कुनै पनि तिम्रो क्वेसनहरू छुट्नेवाला छैन है। क्लासेस यतातिर मैले के लेखेँ? लार्भा लेखेँ। कुन क्लासमा लार्भाको नाम के हो? जस्तो कि एस्टेरोइडिया, यो भनेको स्टार फिसवाला क्लास होइन है। र यो एस्टेरोइडिया के अरे भाइ?
सर, अलि माथि पनि गर्नु न। अलि माथि गरिदिनु न।
यति
तल तल तल। हस्।
ल एस्टेरोइडिया, यसमा जो लार्भा हुन्छ नि होइन, यसमा लार्भाको नाम के हुन्छ तिमीलाई थाहा छ? लार्भाको नाम बिपिनारिया भन्छ। मुख्य भनेको यही हो, चाहिने यही हो। अर्को लार्भाको नाम दिन्छु डाइप्लुरुला। ल भयो भाइ, तिम्रो लेभलमा यति भए पुग्यो है। बिपिनारिया डाइप्लुरुला भन्छ होइन है। अर्को क्लास छ भाइ ओफिरोइडिया होइन। ओफिरोइडिया जो सम्झिरहेको छु मैले, त्यत्रो तरिका सिकाएको थिएँ।
ब्रिटल स्टार, बास्केट स्टारहरू पर्छ योभित्र, जसको आर्म्सको टर्मिनल इन्ड भनेको सर्पको पुच्छर जस्तो हुनेवाला क्लास भनेको थियो नि होइन। अब ओफिरोइडियामा लार्भाको नाम ओफियो है, ओफियो प्लुटस भन्छ यो। अब जाँचमा चाहिँ यस्तो सजिलो क्वेसन राख्दैन त, ओफियो प्लुटस है is the larva of Ophiuroidea राख्दैन, बरु त्यो ठाउँमा यसको इक्जाम्पल राखिदिन्छ बास्केट स्टार है, ब्रिटल स्टार भनेर ओफियो प्लुटस, ओफियो प्लुटस। ल है, अर्को क्लासको नाम इकाइनोइडिया होइन, इकाइनोइडिया। अब यहाँ लार्भाको नाम के भन्छ भन्दा इकाइनोप्लुटस है, लार्भाको नाम इकाइनोप्लुटस ओर प्लुटस है। अब तिमीलाई जाँचमा Echinopleutus is the larva of भनेर सोध्यो भने कहिले पनि इकाइनोइडिया राख्दैन, त्यो ठाउँमा example sea urchin, heart urchin, sand dollar भनेर राख्न सक्छ होइन। ल सुन त, अर्को सी कुकुम्बरवाला क्लासको नाम होलोथ्रुडिया होइन, सी कुकुम्बरवाला क्लासको नाम होलोथ्रुडिया, यसमा लार्भाको नाम औरिकुलेरिया हेर है, यहाँ लार्भाको नाम औरिकुलेरिया भन्छ, औरिकुलेरिया भन्छ होइन। र अझ एउटा क्लास छ भाइ, त्यो सी लिलीवाला क्लासको नाम हो क्रिनोइडिया होइन, सी लिलीवाला क्लासको नाम क्रिनोइडिया, यसमा लार्भाको नाम है, लार्भाको नाम डोलियोल्यारिया है, कमा पेन्टाक्रिनोइड हो। हेर एकचोटि लार्भा हेर, तिमीले एकचोटि लार्भा हेरेर मनमा राख। अब लार्भाको नाम पढ्दिनँ छोडिदिन्छु तिमी भन्न पाउँदैनौ, एकदम जाँचमा इतिहास छ भाइ, लार्भाको नामहरू सोधेको इतिहास छ, तिमी छोड्न म पाउँदिनँ। ल अब एउटा कुरो तिमीलाई थाहा छ यहाँ है, तिमीलाई मैले इकाइनोडर्माटा पढाउँदैछु नि होइन, अब यो इकाइनोडर्माटा पढाउँदैछु अहिले तत्काल होइन, अब इकाइनोडर्माटा पढाउँदैछु है, तिमीलाई मैले फाइलम हेमिकोडाटा पनि पढाउनु पर्ने हुन्छ, हेमिकोडाटा है, त्यस पछाडि मैले तिमीलाई कोडाटा पनि पढाउनु पर्ने हुन्छ। हेर है, यो इकाइनोडर्माटा हेमिकोडाटा कोडाटा जस्तो हामीलाई हाम्रो भनाइ छ नि, हाम्रा पुर्खाहरू बाँदर थिए भन्ने हाम्रो भनाइ छ नि त, जस्तो कि हाम्रा पुर्खाहरू बाँदर थिए भन्ने हाम्रो जो भनाइ छ नि होइन, त्यस्तै यो सब यो इकाइनोडर्माटा हेमिकोडाटा कोडाटा है, यो तिनवटा फाइलममा है जति पनि लार्भा छ, जति पनि लार्भा छ नि होइन, लार्भा छ जस्तो कि यहाँ है, ल भन त इकाइनोडर्माटामा सबै लार्भाको नाम तिमीलाई थाहा भयो होइन, इकाइनोडर्माटामा सबै लार्भाको नाम थाहा भयो, ए नाम थाहा भयो होइन, थाहा भयो, इकाइनोडर्माटा सबै लार्भाको नाम थाहा भयो, थाहा भयो होइन है। अब भन त पहिला म हेमिकोडाटा है, यसमा जो लार्भा हुन्छ नि होइन, त्यो लार्भाको नाम के हो तिमीलाई थाहा छ? टोर्नारिया भन्छ। हेमिकोडाटामा लार्भाको नाम टोर्नारिया भन्छ क्या, टोर्नारिया होइन। अब यो टोर्नारिया भनेको अफ कसको लार्भाको नाम हो भन्दा बेलानोग्लोसस। यो त एकदम चलन चल्तीको इक्जाम्पल है, बेलानोग्लोसस है, बेलानोग्लोसस एन्ड स्याकोग्लोसस बुझ्नु नि होइन, बेलानोग्लोसस एन्ड स्याकोग्लोसस यी दुवैलाई कमन एकर्न वर्म, यो दुवैको कमन नेम भनेको यहाँ लेख्ने ठाउँ भएकै छैन, पर्ख ल पेन भयो। पवन, पवन, पवन। यहाँ अघि जो मैले फाइलम हेमिकोडाटामा एकदम एक्जाम्पल सोध्ने भनेको नि तिमीलाई Balanoglossus and Saccoglossus है। यो दुवैलाई कमनली कल एउटै हो, एकन वर्म ओर टङ वर्म हैन। यहाँ जो लार्भा छ त्यो लार्भाको नाम टर्नारिया, यहाँ टर्नारिया। ल हवस् है, टर्नारिया भने तिमीले बुझ्यौ नि हैन, टर्नारिया। अब तिमी जाऊ, आजबाट तिमीलाई सबै लार्भाको नाम थाहा हुँदैछ त भाइ, सबै मैले पोरिफेरादेखि अप टु कोडाटसम्म पढाउने टपिकमा सबै लार्भाको नाम तिमीलाई आज थाहा हुँदैछ हैन। इकाइनोडर्माटामा लार्भाको नाम थाहा पायौ हैन, अनि त्यस पछाडि फाइलम हेमिकोडाटामा लार्भा एउटा छ त्यसको नाम थाहा पायौ। अब तिमी फाइलम कोडाटामा लार्भा सबै लार्भाको नाम तिमीले आज थाहा हुँदैछ है तिमीलाई। यहाँ फाइलम कोडाटामा तिनवटा सबफाइलम हुन्छ यहाँ है, तिनवटा सबफाइलम हुन्छ, एउटा युरो कोड्राटा है, अर्को सिफालो कोड्राटा है, अर्को भर्टिब्राटा यहाँ है। अब यो युरोकोडाटामा जो लार्भा हुन्छ नि भाइ, यहाँ जो लार्भा छ नि त्यहाँ लार्भालाई के भन्छ? Ascidian tadpole larva, ascidian tadpole larva, ascidian tadpole larva. सिफालोकोडाटामा जो लार्भा छ नि भाइ, त्यो लार्भाको नाम असिमेट्रोन भन्छ, असिमेट्रोन भन्छ। अब भर्टिब्रेटामा लार्भाको नाम हेर्छौ भने भर्टिब्रेटामा थोरै चाहिँ लार्भा थोरै छ। भर्टिब्रेट लार्भाको नाम हेर्छौ भने थोरै लार्भा छ है। के के भन्दा अमोसिएट, अमोसिएट कसको लार्भा हो भने larva of sea lamprey, sea lamprey बुझ्यौ नि होइन। भर्टिब्रेटमा ammocoete larva of sea lamprey होइन। अर्को लार्भा, अर्को सुन है, अर्को लार्भा यहाँ है, अर्को लार्भाको नाम छ ट्याडपोल, ट्याडपोल यहाँ यहाँ माथि हेर, एसियन ट्याडपोल लार्भा युरोकोडाटा, यहाँ ट्याडपोल लार्भा अफ फ्रग है। अझ एउटा लार्भाको नाम लिन्छु एक्जोलोटल लार्भा है। त यो कसको लार्भाको नाम हो? एक्जोलोटल अफ कसको लार्भा हो यो? Of Salamander, yes yes salamander, good है, स्यालामेन्डर।
Salamander.
तिमी नै भन्दौ त भाइ, स्यालामेन्डर कुन फाइलममा अथवा सरी फाइलम त कोडाटा भएको, यो कुन क्लासमा पर्छ? एम्फिबिया, रेप्टाइल, बर्ड्स, म्यामल्स?
Sir reptile लागिरहेको छ।
हावा मान्छे एन्सर चाहिँ रटेको छ सेलामेन्डर भनेर मान्छे रेप्टाइल भन्छ, यहाँ रेप्टाइल भन्छ। यहाँ यो दुवै छ नि, यो जुन छ नि यो दुवै लार्भा ट्याडपोल र एक्जोलोटल लार्भा, यो क्लास दुवै एम्फिबिया हो, क्लास एम्फिबिया। त्यसमा एम्फिबियाको इक्जाम्पल स्यालामेन्डर पनि हो, एम्फिबियाको इक्जाम्पल फ्रग पनि हो। यो एम्फिबिया हो, not reptile. त आज मैले यति दामी कुरो के भन्न आँटेँ त, आज तिमीलाई कस्तो मैले ढुक्क बनाइदिएको छु र त, कस्तो ढुक्क बनाइदिएको छु तिमीलाई मैले। एकचोटि सम्झ त, इकाइनोडर्माटामा लार्भाको नाम है, Bipinnaria, Dipleura, Ophiopleutus, Echinopleutus, Auricularia, पेन्टाक्रिनोइड डोलियोल्यारिया, हैन। हेमिकोडाटामा लार्भाको नाम टोर्नारिया, टोर्नारिया। फाइलम कोडाटामा युरोकोडाटा, सिफालोकोडाटा, भर्टिब्रेटा यिनीहरू सब फाइलम हो। अब युरोकोडाटामा लार्भाको नाम एसिडियन ट्याडपोल लार्भा, अर्को सिफालोकोडाटामा लार्भाको नाम असिमेट्रोन, हैन। अनि भर्टिब्रेटामा लार्भाको नाम तिनटा, एउटा अमिसिएट सी ल्याम्प्रेको, अर्को ट्याडपोल मात्रै भनेर सोधाउने अफ्रकको, एक्जोलिटल लार्भा भनेको सेलामेन्डरको है। अनि यो जुन सी ल्याम्प्रे छ नि, यो भर्टिब्रेटाको कहाँ पर्छ थाहा छ तिमीलाई? सी ल्याम्प्रे भनेको भर्टिब्रेटाको कहाँ पर्छ थाहा छ? है, यस्तो हुन्छ नि त, तिमीले पढेर आएको छौ नि त, एकचोटि हेर त, मैले बोलेको सुन। यहाँ मैले सब फाइलम भर्टिब्रेटा भने नि होइन, यो सब फाइलम भर्टिब्रेटामा दुईटा डिभिजन्स हुन्छ हैन, एउटा एकनाथा भन्छ है, अर्को न्याथोस्टोमाटा हो। यही एकनाथाको इक्जाम्पलमा सी ल्याम्प्रे परो, बुझ्नु भाइ, सी ल्याम्प्रे। ल, एकनाथाको इक्जाम्पलमा डिभिजन एकनाथा भनेको ज नभएको। ल, अनि अब तिम्रो मनमा के लाग्यो भने सर तपाईँले यति धेरै किन लार्भाको नाम दिनुभएको? यहाँ एउटा खतरा कुरो छ, हामीले एउटा पुर्खाको कुरा गरेको छौँ नि अघि, हाम्रो जस्तो हाम्रो पुर्खा बाँदर हो भन्थे कोहीले होइन। ल सुन त, अब मैले भन्न खोजेको यहाँ है, मैले यहाँ के भनेको भने यहाँ भन्न खोजेको यहाँ है, फाइलम, यहाँ है फाइलम इकाइनोडर्माटा कमा हेमी कोडाटा है एन्ड कोड्राटामा है, कोडाटामा है, कोडाटामा जति पनि लार्भा छ है, जति पनि लार्भा छन् है, ती सबैको है हाइपोथेटिकल परिकल्पना गरेको हाइपोथेटिकल एन्सेस्ट्रल पुर्खा लार्भा है, सबैको हाइपोथेटिकल एन्सेस्ट्रल लार्भाको नाम के होला त भाइ? जस्तो कि मान्छे जति पनि मान्छे छ नि तिनीहरूको पुर्खा बाँदर हो भन्छ नि त, त्यस्तै ल भन त ल, फाइलमको हेमिको इकाइनोडर्माटा, हेमिकोडाटा र कोडाटामा जति पनि लार्भा छन् ती सबैको हाइपोथेटिकल एन्सेस्ट्रल लार्भाको नाम के हो तिमीलाई थाहा छ? अघि लेखेको डाइप्लुरुला हो। यहाँ यो पनि एउटा खतरा क्वेसन हो भाइ। अघि मैले तिमीलाई लेखेको थिएँ नि भाइ, डाइप्लुरुला कसमा या स्टेरोइडिया भनेर तिमीलाई थिएँ नि, तर तिमीलाई जाँचमा क्वेसन कसरी सोधेको हुन्छ यहाँ है, क्वेसन कसरी सोधेको हुन्छ? The hypothetical, यहाँ रे भाइ, यसरी बुझ्ने मान्छेको पुर्खा बाँदर भने जस्तै भन्न खोजेको कुनै ठुलो कुरो होइन यो। The hypothetical ancestral larva of Echinodermata comma Hemichordata comma है एन्ड कोड्राटा is भनेर जाँचमा क्वेसन सोधेको हुन्छ है। त्यसको एन्सर ट्याक्क टिक लगाइदिने केमा भन्दा that is called डाइप्लुरुला भाइ। ओके, मैले भन्न खोजेको बुझ्यो यो?
Yes sir.
यस, उही मान्छेको पुर्खा बाँदर भनेर सम्झिन कुनै ठुलो कुरा होइन, हाम्रा पुर्खा बाँदर भनेर तिमीले सम्झिने जस्तो कि सम्झिने त्यस्तै तिमीलाई थाहा छ किडनी हुन्छ नि, किडनी हुन्छ नि, त्यसले किडनी पढ्छौ नि त, किडनीको टाइपहरू भनेर पढ्छौ नि। जस्तो कि हेर त, जस्तो कि कसैमा सुन भाइ, कसैमा तिमीले पढेको छौ नि किडनीको टाइपहरू, कसैमा प्रोनेफ्रिक किडनी हुन्छ होइन, तिमीले जहाँ सुनेको छौ नि यो भर्टिब्रेटामा पनि म तिमीलाई पढाउँला है। कसैमा मेजोनेफ्रिक किडनी हुन्छ होइन, जस्तो कि भ्यागुता होइन, मेजोनेफ्रिक। अरे कसैमा मेटा, जस्तो कि हामीमा रेप्टाइल बर्ड्स म्यामलमा है, कसैमा मेटानेफ्रिक किडनी हुन्छ नि भाइ। यो सबै किडनीको नि हाइपोथेटिकल एन्सेस्ट्रल किडनीलाई के भन्छ थाहा छ भाइ? हो, यस्ता त कुरा आउँदो रहेछ नि त बायोलोजीमा।
जस्तो कि pronephric kidney, mesonephric kidney, metanephric किडनीहरू भन्छ नि, यो सबैको हाइपोथेटिकल है, हाइपोथेटिकल एन्सेस्ट्रल है, एन्सेस्ट्रल किडनी भन्छ नि, हो त्यो हाइपोथेटिकल एन्सेस्ट्रल किडनीलाई के भन्छ थाहा छ? त्यसलाई भन्छ ARCHI आर्चिनेफ्रिक किडनी भन्छ है। हेर त, आर्चिनेफ्रिक किडनी भन्छ है। आर्चिनेफ्रिक के भन्दो रहेछ भन्दा किडनी। ओए भाइ, मैले काहीँ न काहीँ तिमीलाई पढाएको थिएँ नि भाइ, सम्झेको छौ? मैले दिएको गुरु मन्त्र सम्झेको छौ? सबैको हाइपोथेटिकल एन्सेस्ट्रल किडनीलाई आर्चिनेफ्रिक भन्छ नि। यहाँ भन, यहाँ आर्ची भन्छ नि, जहाँ आर्ची झुन्डेको छ नि अन्त भाइ त्यसको अर्थ प्रिमिटिभ हो कि होइन? ल भन त ल, यो कुरो मैले कहाँ पढाएको थिएँ? जहाँ आर्की झुन्डेको हुन्छ त्यो आर्कीको अर्थ प्रिमिटिभ भनेको थिएँ, मैले कहाँ पढाएको थिएँ भने त ल हेर, तिमीले एनिलिडा पढ्यौ, एनिलिडा पढ्यौ, ल भन, त्यो एनिलिडामा चारवटा क्लास हुन्थ्यो होइन, त्यो चारवटा क्लासमध्ये आर्ची एनिलिडा भनेर मैले पढाएको होइन?
एनिलिडामा।
ल भन ल, सम्झेको छौ अब स्टार्टिङमा क्या सम्झेको छौ?
Yes, sir. Yes, sir.
एनिलिडाको क्लासिफिकेसन पढेको।
हो हेर्दै मैले यहाँ आर्चीको अर्थ प्रिमिटिभ भनेको थिएँ नि, हेर्दै हो यस्तो हुन्छ है। त्यसले त मैले त्यो हुन्छ नि भाइ, 10वटी नमस्कार गऱ्यो भने पनि तिमीलाई पाप लाग्दैन। त्यति मजाले सबै कुरो जब इकाइनोडर्माटामा तिमीले 8-10वटा क्यारेक्टर प्लस टूमा पढेर आएको थियो होला, तर त्यही इकाइनोडर्माटाले तपाईँ कस्तो दामी तरिकाले मैले पढाइदिइरहेको छु, सबै कुरो डेप्थ कुनै पनि क्वेसन नछुट्ने गरी है। ल यो तिमीलाई थाहा भयो, रिप्रोडक्टिभ क्यारेक्टर पनि थाहा भयो होइन। अब तिमी अर्को क्यारेक्टरमा जाऊ है, रिप्रोडक्टिभ सिस्टमको क्यारेक्टर पनि थाहा भयो, हिजो एक्सक्रेटरी पनि पढ्यो, डाइजेस्टिभ पनि हिजो हामीले पढ्यौँ होइन। अब त्यस पछाडि हामी अर्को क्यारेक्टरमा आउँछौँ यिनीहरूमा, सुन है, सर्कुलेटरी सिस्टम। अब यो सर्कुलेटरी सिस्टममा एन्सर नखोज भाइ, सर्कुलेटरी सिस्टम एन्सर नखोज, खोजिहाल्नु पर्यो भने is open टाइपको खोज सक्यो है। Is open type, circulatory system is open type है, ओपन टाइप। ल भन, यिनीहरूमा हार्ट कस्तो नेचरको हुन्छ? हार्ट कस्तो नेचरको हुन्छ? तब त यिनीहरूमा जो मुटु हुन्छ नि, मुटु हार्ट कस्तो नेचरको हुन्छ एकाइनोडर्माटामा? भन्न सक्छौ यिनीहरूमा हार्ट कस्तो नेचरको हुन्छ? ए त्यत्रो मैले भनेको छु अगाडिको क्लासमा, यिनीहरूमा हार्ट नै एब्सेन्ट हुन्छ, यिनीहरूमा हार्ट नै हुँदैन। मैले त अनि ओपन टाइप क्लोज टाइप भनेर मैले 10वटी भनेको छु है भाइ, यो भनेको के हो भनेर मैले त्यत्रो बुझाइसकेको छु। अब यिनीहरूमा जो सर्कुलेटरी सिस्टममा नि त रेस्पिरेटरी पिगमेन्टहरू हुन्छ नि भाइ, यिनीहरूको रेस्पिरेटरी पिगमेन्टको जो कुरा हुन्छ नि होइन, तर इकाइनोडर्माटाको केसमा यो रेस्पिरेटरी पिगमेन्ट यिनीहरूमा एब्सेन्ट हुन्छ है, रेस्पिरेटरी पिगमेन्ट यिनीहरूमा एब्सेन्ट हुन्छ है। त्यसले रेस्पिरेटरी पिगमेन्ट एनिलिडा अर्थमा के पढ्यौ? हेमोग्लोबिन भनेर पढ्यौ, अर्थमा हेमोग्लोबिन रेस्पिरेटरी पिगमेन्ट। अब आर्थ्रोपोडाको सबैमा हुँदैन, कसै कसैमा हेमोसाइनिन हुन्छ भनेर पढ्यौ, कपर कन्टेनिङ हेमोसाइनिन हुन्छ भनेर पढ्यौ। अब आर्थ्रोपोडा पछाडि तिमीलाई मोलुस्कामा हेमोसाइनिन भनेर पढ्यौ है। अब यो इकाइनोडर्माटामा हार्ट हुँदैन, रेस्पिरेटरी पिगमेन्ट पनि हुँदैन, ब्रेन पनि हुँदैन, एक्सक्रेटरी अर्ग्यान पनि हुँदैन है। ल त्यसो यसो विचार पुऱ्याउनु पर्दा सोध्यो भने सर्कुलेटरीबाट यही ओपन कि क्लोज भनिराख्न सक्ला, अरू क्वेसन छैन है। र कहिले कहिले यस्तो सोधेको हुन्छ, the nature of heart in earthworm भन्छ होइन, हार्टको नेचर कस्तो हुन्छ? अप्सन एमा न्युरोजेनिक, मायोजेनिक, अप्सन सीमा न्युरोमायोजेनिक है, अनि अप्सन डीमा नन। अब नेचर हार्ट नै हुँदैन नि, कहाँबाट नेचरका कुरा आउँछन् होइन। ल अब अगाडि बढ। अब यस पछाडि तिमी जम्प गर्नु पर्यो रेस्पिरेटरी सिस्टममा है। अब तिमी जम्प गर यिनीहरूमा रेस्पिरेटरी सिस्टममा। अब मलाई भित्रले क्वेसन सोध्छन्, सर रेस्पिरेटरी सिस्टम किन पढ्नु बेकारमा, हामीले पढिसक्यौँ त अघि नै, रेस्पिरेसनको लागि ट्युब फिट छ भनेर पढिसक्यौँ त सर, अब फेरि पनि रेस्पिरेटरी सिस्टम किन पढ्ने र हामीले ट्युब फिट हुन्छ भनेर अघि तपाईँले एक्सप्लेनेसन दिइसक्नु भएको छ हामीलाई होइन। होइन होइन, त्यो होइन भाइ, सुन न, त्यो तिमीलाई एउटा कुरो भन्छु, ध्यान दिएर सुन है। जस्तो कि यो भ्यागुतो छ नि, भ्यागुतो त्यसले एडल्ट फ्रग भनेर पढ्छौ नि, त्यो ट्याडपोलले त गिल्सबाट गर्छ, त्यो त थाहा भयो तिमीलाई एडल्ट भ्यागुतोमा होइन।
भ्यागुतो लार्भामा चाहिँ ट्याडपोल हुन्छ, ट्याडपोलमा चाहिँ गिल्स हुन्छ भन्ने भन्न खोजेको। भ्यागुतोको ट्याडपोलमा चाहिँ रेस्पिरेसनको लागि गिल्स हुन्छ, तर त्यो एडल्ट भ्यागुतोले त स्किनबाट पनि गर्छ, लङ्सबाट पनि गर्छ, र उनीहरूमा बक्को फ्यारेन्जल पनि हुन्छ नि त, बक्को फ्यारेन्जल पनि त हुन्छ नि त। त मैले त्यो फ्रगमा त एउटै रेस्पिरेसनको लागि त एकै चिज त छैन नि त। त्यहाँ त एडल्ट फ्रगमा स्किनबाट पनि गर्छ, लङ्सबाट पनि गर्छ, बक्को फ्यारेन्जलबाट पनि गर्छ। अब यहाँ पनि सबैमा टिपिकल, यहाँ भाइ मैले भन्न खोजेको सबैमा टिपिकल्ली, यहाँ है टिपिकल्ली के छ रेस्पिरेसनको लागि, सबैमा टिपिकल्ली रेस्पिरेसनको लागि के छ? ट्युब फिट छ है, ट्युब फिट छ। अब यो ट्युब फिट बाहेक अरू के पनि छ? जस्तो कि तिमीले एडल्ट भ्यागुतोमा लङ्स छ भन्छौ, लङ्स बाहेक के छ? स्किन छ, that is भक्को फ्यारेन्जल रेस्पिरेसन हुन्छ होइन। अब यहाँ सबैमा टिपिकल्ली ट्युब फिट हुन्छ, तर त्यो ट्युब फिट बाहेक अरू के पनि हुन्छ? जस्तो कि तिमीले जाँचमा क्वेसन सोधेको छ, यो रियल जाँचमा आएको क्वेसन हो ट्युबमा, यहाँ है क्लोएकल रेस्पिरेटरी ट्री, यहाँ है फाउन्ड इन भनौँ कसमा हुन्छ अरे? क्लोएकल रेस्पिरेटरी ट्री कसमा हुन्छ भनेर सोध्नु। पहिला सुन है, मैले दिएको अप्सन सुन। अप्सन एमा एस्टेरोइडिया, यहाँ है मैले किन यसरी लेखेँ भन्दा मलाई अहिले कसमा रेस्पिरेसनको लागि के हुन्छ भनेर मैले लेख्न सजिलो हुन्छ भनेर मैले क्वेसन पनि भयो अप्सन पनि भयो तरिकाले लेखिदिएको है। ओफिरोडिया। अप्सन सीमा इकाइनोइडिया, यहाँ है। अप्सन डीमा होलोथुरिडिया, यहाँ है होलोथुरिडिया, र अर्को अप्सनमा क्रिनोइडिया, यहाँ है। ल हो यसरी क्वेसन सोधेको हुन्छ क्या। ल भन्नु त अब क्लोएकल रेस्पिरेटरी ट्री कसमा हुन्छ होला? हो यसरी क्वेसन सोधेको हुन्छ क्या। क्लोएकल रेस्पिरेटरी ट्री नामै क्लोएकल रेस्पिरेटरी ट्री। अब एउटा हामी के गर्छौँ त है, यो सबैमा रेस्पिरेसनको लागि टिपिकल ट्युब फिट हुन्छ, ट्युब फिट हुन्छ प्लस अब अरू के पनि हुन्छ। बुझो भाइ, मैले भन्न खोजेको अब बुझो बुझ्दैन? ल भन्नु भाइ, खोइ त ओके भनेको, खोइ त मैले भन्न दिएको बुझो
सर।
बुझ्यो।
अब दिन।
यस।
हेलो
हजुर सर।
सबले बुझ्यौ नि होइन? मैले जे होस् के भन्न खोजेको, ट्युब फिट अलावा अरू के पनि हुन्छ भन्न खोजेको क्या। जस्तो कि एस्टेरोडियामा ट्युब फिट त छ, प्लस यिनीहरूमा रेस्पिरेसनको लागि अर्को के पनि हुन्छ थाहा छ भाइ? है डर्मल गिल्स हुन्छ क्या, रेस्पिरेसनको लागि डर्मल गिल्स हुन्छ, गिल्स ओर ब्राङ्की भन्छ क्या है। गिल्सबाट गर्ने रेस्पिरेसनलाई ब्राङ्कियल भन्छ क्या। त्यसो भए यिनीहरूमा tube feet plus dermal gills or branchiae हुन्छ क्या। ब्राङ्कियल रेस्पिरेसन भनेको चाहिँ गिल्सबाट गर्ने क्या, त त्यसलाई डर्मल गिल्सलाई डर्मल ब्राङ्की पनि भन्न पाइन्छ है। र ओर प्युपिली, यदि जाँचमा यो डर्मल गिल्स छैन, डर्मल भनेको नै ब्राङ्की छैन भने प्युपिली पनि राख्न सक्छ। हेर भाइ, हो जाँचमा चाहिँ भाइ तिमीलाई यो ट्युब फिटले भनेर क्वेसन सोध्ने होइन, क्वेसन चाहिँ यस्ता नयाँ टर्म आउन सक्छ है तिमीलाई। डर्मल गिल्स ओर ब्राङ्की, गिल्सबाट गर्नेलाई ब्राङ्की रेस्पिरेसन भन्छ, ओर प्युपिली होइन। हो यस्ता टर्म चाहिँ एकदम खतरा तरिकाले पढ्ने है भाइ। ल अब तिमी जाऊ ओफिरोडिया। अब यो ओफिरोडियामा ट्युब फिट त छ प्लस अर्को के छ? यहाँ ट्युब फिट त छ, अर्को के छ तिमीलाई जस्तो के हेर त, यहाँ मैले बोलेको छु है भाइ, मैले दिएको कन्सेप्सन जस्तो कि यो ओफिरोइडियाको यो ब्रिटल स्टार हो, यहाँ यो ब्रिटल स्टार हो, यस्ता यस्ता पाँचवटा आर्म्स हुन्छ यसमा, ब्रिटल स्टार हो। थाहा छ भाइ यो यसलाई के भन्छ? सेन्ट्रल डिस्क भन्छ है भाइ। भएभरको अर्ग्यान सिस्टम यहीँ हुन्छ है, सेन्ट्रल डिस्क।
यसलाई भन्छ सेन्ट्रल डिस्क। अब यो गोनाडहरू पनि यही सेन्ट्रल डिस्कमा हुन्छ कि भाइ। अब यो गोनाड पनि यो मतलब रिप्रोडक्टिभ सिस्टम पनि त यही सेन्ट्रल डिस्कमा हुन्छ नि होइन। अब एक्सटर्नल फर्टिलाइजेसन हुनको लागि यो जुन डिस्क हुन्छ नि त्यो डिस्कबाट सेन्ट्रल डिस्कमा भएको जो गोनाडबाट ग्यामेट चाहिँ बाहिर पानीमा रिलिज हुनुपर्छ क्या। त्यो ग्यामेट रिलिज हुनको लागि यो सेन्ट्रल डिस्क बाहिर खुलेको हुन्छ, त्यसलाई के भन्छ तिमीलाई थाहा छ? बर्सल स्लिट भन्छ है भाइ, बर्सल स्लिट भन्छ है। स्लिटको अर्थ ओपनिङ हो है, मतलब भनेको जब सेन्ट्रल डिस्कमा गोनाड हुन्छ त्यसले ग्यामेट रिलिज गर्नुपर्छ पानीमा, त त्यो ग्यामेट रिलिज गर्नको लागि सेन्ट्रल डिस्कमा हुने ओपनिङको नाम बर्सल स्लिट हो। अब यही बर्सल स्लिटबाट उसले अक्सिजन लिने पनि कार्बन डाइअक्साइड फाल्ने पनि काम गर्दो रहेछ र चाहिँ। त बर्सल स्लिट ग्यामेट रिलिज गर्नको लागि पनि छ र यो रेस्पिरेसनको लागि पनि छ है। हेर त, प्लस बर्सल स्लिट है ओर जिनाइटल पर्सी भनेको सम्झिहाल्ने भाइ, सेन्ट्रल डिस्कमा गोनाड हुन्छ, गोनाड बाहिर खोल्ने ओपनिङको नाम बर्सल स्लिट हो अथवा यसलाई जेनाइटल BURSAE के भन्छ? बर्सी। अर्को इकाइनोडियामा के हुन्छ है? इकाइनोडियामा के हुन्छ? अ सेट अफ गिल्स है, गिल्स अराउन्ड the mouth. ल भन माउथ, ल भन भाइ, त्यसलाई तिमी कल के भन्छ? एनिवान? अघि छालामा भएको गिल्सलाई डर्मल ब्राङ्की भन्यो, टर्म दिनु पर्यो भने। अहिले म तिमीलाई सोधेँ माउथको वरिपरि अ सेट अफ गिल्स हुन्छ, ल भन त गिल्सको नाम के होला भन। Anyone? A set of gills around mouth, त अ सेट अफ गिल्सलाई तिमी के भन्छौ? माउथको अराउन्डमा हुने गिल्सलाई पेरिस्टोमियल के भन्छ? गिल्स भन्छ। बुझ्यो भाइ? काहीँ न काहीँ तिमीलाई मैले पढाएको थिएँ नि, स्टोमको अर्थ माउथ होइन, पेरिस्टोमियल के भन्छ? गिल्स भन्छ। हेर त, a set of gills around mouth is called peristomial के भन्छ? गिल्स। अब यो सी कुकुम्बरमा के हुन्छ है? सी कुकुम्बरमा के हुन्छ? क्लोएकल है, क्लोएकल रेस्पिरेटरी ट्री हुन्छ है। क्लोएकल रेस्पिरेटरी के हुन्छ भन्दा ट्री हुन्छ। ल अब बाँकीको यति हामी भोलि पढौँला है। ल यतिको अब यो क्लोएकल रेस्पिरेटरी र यसमा के हुन्छ भन्नको लागि बाँकी हामी भोलि पढौँला। र क्लोएकल रेस्पिरेटरीको पनि म तिमीलाई फिगर देखाइदिउँला कस्तो हुँदो रहेछ भनेर। बुझ्यौ? अब माथिको एन्सर के दिने? माथिको एन्सरको के भयो? क्लोएकल रेस्पिरेटरी कुन क्लासमा हुँदो रहेछ? होलोथुरोडियामा हुँदो रहेछ। तिमीलाई यो कुरो थाहा थियो? थाहा थियो यो कुरो तिमीलाई? ल ल भयो यति नै।
No sir.
सर, अगाडिको स्लाइड देखाइदिनु न।